दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको गाडी हामी यो सडक विभागमा देख्दैछौँ। सडक विभागमा यति बेला महानगरपालिकाले फोहोर यहाँ खन्याउँदैछ, धुलो खन्याउँदैछ। तपाईँले देख्न सक्नुहुन्छ सडकको धुलो महानगरपालिकाले यहाँ खन्याउँदैछ। देख्न सक्नुहुन्छ सडक विभाग अगाडि महानगरपालिकाको टिम, महानगरपालिकाको गाडी। यो सडक डिभिजनमा कोही छैन होला सायद, हामी यहाँ देखिरहेका छौँ। सडक डिभिजन कार्यालयमा को हुनुहुन्छ यहाँ? को हुनुहुन्छ यहाँ सर? सडक डिभिजनमा हेरौँ हामी को हुनुहुन्छ। यहाँ कोही हुनुहुन्छ सर? अलिकति खोलौँ त हजुर। हाम्रो हाकिम साहब त हुनुहुन्न होला होइन?
यहाँ कोही पनि आज त बिदाको दिन हो सर।
तपाईँ यहाँ को कर्मचारी हुनुहुन्छ सर?
म कर्मचारी पनि होइन, म यहाँको गेटवाला हो सर, गेटवाला।
ए गेटवाला। अनि यो अहिले भर्खरै गाडी आएको थाहा पाउनु भएन तपाईँले?
मैले त सर होइन, उता त्यो साइडमा उता उ गर्दै थियो, मैले गाडी म यहाँ थिएँ, मैले उ गरिनँ सर।
ए महानगरपालिकाको गाडी आएछ होइन? फोहोर यहाँ जुन धुलोहरू राख्यो, तपाईँले नराख्नु भन्नुभयो कि के भन्नुभयो?
आएन हजुर। होइन, मैले यहाँ हेर्दा हेर्दै गाडीले घोप्ट्याएर गइगयो, म यहाँ नराख्नु भन्दा भन्दै गाडीले घोप्ट्याएर गइ।
ए सरको शुभ नाम चाहिँ?
मेरो तारा बानिया हो सर।
ए हजुर, स्टाफ हुनुहुन्छ यहाँ, कर्मचारी सुरक्षा निकायको।
स्टाफ मतलब म यहाँ हजुर हो।
ए त्यो हुँदाखेरि अब खबर गरिसक्नुभयो डिजी साहबको? यहाँ त डिजी भन्दा नि
मैले त मेरो पनि कमान्डर हुनुहुन्छ, मैले उहाँलाई खबर गरिसकेँ।
गरिसक्नुभयो।
हजुर हो, उहाँले अब सम्बन्धित निकायतिर मेसेज गरिसक्नु।
के भन्नुभयो उहाँले? पक्कै पनि यो महानगरपालिकाको यहाँ डिजी हुनुहुन्छ, भित्र डिजी हुनुहुन्छ? डिजी गइसक्नुभयो?
गइसक्नु होइन, हामी चाहिँ केही थाहै छैन हामीलाई, त्यही फ्यालेको देखेर चाहिँ आएको हामी पनि हेर्न आएको।
तपाईँहरू सडक विभागकै हो? किन फाल्यो महानगरले यो फोहोर? हेर्नुहोस् त। ए हो र?
हजुर, मेरो सरोज लिम्बू।
के नाम तपाईँको सर? कुन भूमिकामा हुनुहुन्छ तपाईँ यहाँ?
म त होइन, यहाँ सर हाम्रो फाल्टै अफिसर आउनुभएको छ एकछिन हेर्दै।
ए हो सर, तपाईँको नाम?
हाम्रो प्रेम, मेरो प्रेम भयो।
किन ल्याएको महानगरले फोहोर हेर्नु त?
खोइ थाहा भएन।
हो र?
एक्कासी यो हामी पनि दङ्ग पऱ्यौँ कि
एक्कासीले
यो त अचम्म भयो, के गर्दैछन् बालेन शाहले हेर्नुहोस् त।
के हो होइन, हामीलाई त थाहै भएन, भित्रबाट यहाँ घुमाएर आएर यसो झारेको देखेर हामी पनि अचम्म परेर हेर्नु आएको।
है यहाँ जानकारी थियो कि थिएन?
छैन छैन, कसैलाई छैन छैन,
केही जानकारी छैन। ल हेर्नुहोस्, भनेपछि सडक विभागले कतिपय ठाउँमा खाल्डाखुल्डी राखेको होला नि त होइन?
त्यही हुनसक्छ, त्यसको प्रभाव।
बाटामा फोहोर होला, धुलो होला। ओहो, यहाँ देखिरहेका छौँ सडक विभागमा हामी, र अन्त कहाँ कहाँ महानगरपालिकाले फाल्दैछ हामी त्यो पनि देखाउनेछौँ तपाईँलाई दर्शकवृन्द। र यहाँ सुरक्षा निकायको साथीहरू हुनुहुन्छ। सरलाई केही जानकारी छ यो महानगरले किन फोहोर ल्यायो थाहा पाउनुभयो? थाहा छैन तपाईँलाई? जानकारी थिएन, सूचना केही थिएन सर?
के
ए हजुरहरू यहीँको ड्युटी हो?
हजुर, यहीँ सिआरबी हो।
ए जानकारी छैन।
जानकारी छैन महानगर के
भर्खरै गाडी आयो होइन? वास्तवमा यहाँ फोहोर हुन त राख्न आँटेको हो कि केही सडक विभागसँग केही थाहा छैन हजुरलाई?
नै, त्यसो हामीलाई केही पनि थाहा भएन।
त्यो होइन, के हो जानकारी पनि छैन।
हजुर,
अब किन राखेर गयो कि के
माथिल्लो निकायमा तपाईँले अब जानकारी गराउने होला नि त।
हो, त्यही हो। माथि
यहाँ गेटको ड्युटी हो सर, सडक विभागको?
गेटको होइन, यहाँ सिआरबी हाम्रो चाहिँ सडक विभागको होइन, हाम्रो यता सिआरबी हो
ए
एरिया पुरै हेर्ने।
एरिया
ए पुरा एरियाको सबैको।
हजुर।
यो अनौठो लाग्यो तपाईँलाई पनि त्यसो भए।
हो।
हजुर।
हामीहरू पनि।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले सडक विभाग अगाडि फोहोर किन फाल्दैछन् तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ। यति बेला महानगरपालिकाको गाडी आएको छ। सडक डिभिजन कार्यालय र सडक विभागमा महानगरपालिकाले फोहोर फालेको छ। यहाँ सडक विभागमा हो तपाईँ?
हजुर, होइन होइन,
तपाईँ सडक विभागमा के ड्राइभर केही हुनुहुन्छ, चालक अथवा केही कर्मचारी के हुनुहुन्छ? यो किन फाल्यो केही थाहा पाउनुभयो सर?
थाहै छैन सर मलाई त।
होइन, तपाईँलाई त केही सूचना होला नि त यहाँ।
होइन होइन, मलाई त के थाहा, म भर्खर आउँदैछु है।
ए कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
भर्खर आउँदैछु है।
हो है, जानकारी छैन। हामी यहाँ देखिरहेका छौँ, जानकारी छैन उहाँहरूलाई। बहिनीहरूले देख्नुभयो बालेन शाहले यो फोहोर फालेको? ल अलिकति बोलौँ। नमस्ते बहिनी। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले जुन सडक विभाग र सडक डिभिजन अगाडि यसरी गेटैमा फालेको धुलो सडक विभागकै गाडीले उठाउने यो कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। यो उठाउने लाग्दाको दृश्य देख्दैछौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको पनि स्ट्याटस आएको छ र सँगसँगै उहाँका सचिवालयको जो इन्जिनियर साहब पनि हुनुहुन्छ र वातावरण व्यवस्थापन हेर्नुहुन्छ सुनिल लम्साल, जो सुनिल लम्साल सर हुनुहुन्छ, लगायत काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे स्वयं पनि विभिन्न समयमा फिल्डमा गएर उहाँहरूले जुन कतिपय निकायहरूले खनेको खाल्डो पुर्न, त्यसलाई पिच गर्न पटक पटक आग्रह गरेको हामी देख्छौँ र कतिपय ठाउँमा पिच पनि भएको पाइन्छ। र अहिले चाहिँ विशेष गरी यो वसुन्धरादेखि कलङ्कीसम्मको सेकेन्ड फेज चक्रपथ विस्तारको विषयलाई यहाँ जोडेको हामीले पाएका छौँ। र यति बेला काठमाडौँ महानगरपालिकाको टिमले केही समय अगाडि वातावरण व्यवस्थापन विभागबाट चाहिँ दुईवटा गाडीमा आएर दुई ठाउँमा यहाँ धुलो फालेको थियो र अहिले सडक विभागले नै उठाउँदैछ। र मेयर बालेन्द्र शाहले स्ट्याटस पनि लेख्नु भएको छ, महानगरपालिकाको गाडीले फोहोर यो धुलो ल्याएर यसरी फालेको छ र किन फाल्यो भन्ने स्पष्ट रूपमा मेयर बालेन शाहले भर्खरै मात्र फेसबुकमा आफ्नो भनाइराख्नु भएको छ। उहाँले भन्नुहुन्छ, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। मेयर बालेन्द्र शाहको भर्खरै मात्रमा स्ट्याटस आएको छ र वास्तवमै जुन चक्रपथ विस्तारको कुरामा जसरी कलङ्कीदेखि कोटेश्वरसम्म पहिलो फेजमा सम्पन्न भयो, त्यही अन्तर्गत चाइनिज कम्पनीले नै फेरि कलङ्कीदेखि वसुन्धरासम्म सेकेन्ड फेजमा काम अगाडि बढाउनु पर्नेमा र सरकारले सम्बन्धित कम्पनीहरूलाई बेलैमा कन्ट्र्याक्ट गरेर चाहिँ जुन काम अगाडि बढाउन प्रोसेस गराउनु पर्नेमा सङ्घीय सरकारले व्यवस्था गरिरहँदाखेरि वास्तवमै कलङ्कीदेखि वसुन्धरासम्मको जुन बाटोको अवस्था छ, दुरावस्था, त्यसको विरोध स्वरूप जुन काम अगाडि नबढाए बापत महानगरपालिकाले यो काम अगाडि बढाएको, यो जुन अब हाकिमहरूले पनि धुलो चाख्नुपर्छ भनेर चाहिँ यो काम अगाडि बढाएको भन्ने कुरा हामीले थाहा पायौँ। भर्खरै मात्र स्ट्याटस पनि देख्यौँ र कसरी चाहिँ महानगरपालिकाले सडक डिभिजन कार्यालयदेखि लिएर जुन सडक विभागमा फोहोर फाल्यो त्यसको दृश्य पनि हामी तपाईँलाई सँगसँगै देखाउँदैछौँ।
आफूले नै राम्रो काम गरिरहनु भएको छ।
के नाम हजुरको भन्नुहोस् त?
मेरो नाम उबिसा श्रेष्ठ।
उषा श्रेष्ठ होइन?
उबिसा।
कस्तो छ बालेनको काम भन्नुहोस् न महानगरमा?
एकदमै राम्रो छ।
होइन त, यो फोहोर फालेको चाहिँ देख्नु भएन?
नै देखेन भर्खरै आएको।
उहाँलाई कतिपय ठुलो सरकारले, सङ्घीय सरकारले, सिंहदरबारले साथ दिएन भनेर उहाँले यस्तो साङ्केतिक रूपमा चाहिँ जुन गर्नुभएको छ नि, यो सडक त राम्रो छ नि होइन, बालेनको जुन सरसफाइ
हजुर राम्रै छ।
के भन्नुहुन्छ? न्यु रोड घुम्नुभएको होला, पार्किङ उठाएको छ
न्यु रोड झन् राम्रो बनाएको छ अहिले।
है, डोजर चलाउँदै हुनुहुन्छ उहाँले विभिन्न ठाउँमा।
हजुर।
हजुरको चाहिँ रुबी शाह के रुबी?
मनिषा।
ए मनिषा, के भन्नुभयो? तपाईँको दुईवटा नाम भन्नुभयो नि त, के श्रेष्ठ?
उबिसा।
ए रुबी शाह भन्नुभयो।
उबिसा, UBISHA।
ए उबिसा, उबिसा श्रेष्ठ, ओके।
हजुर हजुर।
ल के भन्नुहुन्छ बालेन शाहलाई, ल भन्नुहोस् तपाईँ।
एकदम राम्रो काम गर्नुभएको छ, यसरी नै गर्दै जाओस् पछिसम्म पनि।
हजुर है, ल हस्, thank you, हस् thank you. के गर्न आँट्नुभएको यो बालेन शाहले भन्नुहोस् त?
यो मलाई थाहा भएन सर, मलाई यो भएन, खै अब के हो सर, मलाई थाहा भएन।
हो हो होइन त, अब तपाईँहरूको निकायले सडक खनेर चाहिँ धुलो पार्यो, उठाएन, विभिन्न महानगरको काममा अवरोध गर्यो भन्ने खबर आएको रहेछ नि त
हजुर हो, अब त्यो चाहिँ मलाई पनि थाहा भएन सर। अब त्यस्तो त्यो चाहिँ अब उनीहरूले नै सोध्नु पर्ने।
होइन? हाकिम साहबहरूलाई सोध्नु पर्ला होइन? यहाँ हाकिम साहब अहिले त निस्किसक्नुभयो होला होइन?
यहाँ आज त शनिबार हो, आज त कोही सरहरू कोही उ गर्ने, त्यही भएर गेट पनि यहाँ अब बन्द थियो आज।
ए अँ शनिबार, ओहो शनिबार।
मैले उता बाहिरको कुरा हामीले ऊ पनि गरेनौँ होइन, बन्द ऊ भएर हो सर,
ए हजुर हजुर, ए ठिक छ। गेटभित्र होइन, गेट बाहिर, गेटैको छेउमा।
गेटैको छेउमा पऱ्यो।
गेटभित्र भएको भए तपाईँको नि अलिकति हुन्थ्यो होला।
मेरो कमजोरी हुन्थ्यो, मेरो गेटभित्र आएको भए म अलिकति सोधीखोजी गर्थेँ होला सर होइन।
ठिक छ, यो अब सरकारी निकायको कुरा, तपाईँलाई पनि त्यस्तो व्यक्तिगत टेन्सनको कुरा भएन होइन?
मलाई त्यत्रो ऊ भएन सर, त्यही भएर हो सर। त्यही
कस्तो छ बालेनको काम भन्नुहोस् त, समग्र अरू चाहिँ काम महानगरमा
त्यो चाहिँ अब म हामीले खोइ के भनेर सर, मैले त यसो भन्नै सकिनँ।
होइन? अन्त देख्नुहुन्छ नि हरियाली सरसफाइ, जडाङ्ग अलिकति राति बत्ती,
सरसफाइ यताउता त अब ठिकै हो, अहिलेको अब युवा उसमा गरेकै होला जस्तो लाग्छ होइन।
होइन, राति पनि झलमल्ल बत्ती देख्नुहुन्छ, ठिक छ होइन कि कस्तो छ भन्नुहोस् त है?
हजुर हो, त्यस्तै छ सर, होला सायद।
ल हस्, धन्यवाद सर, हस् thank you. हस् देख्नुभयो?
हवस् हवस्।
हो, देख्नुभयो।
ए ल के यता फर्किनु त, के नाम हो तपाईँको?
मेरो बिगु प्रसाद यादव।
हो यो गाडीले ल्याएर फालेको देख्नुभयो?
होइन, देखेको गाडीको त झार्ने देखेछ, अहिले देख्दैछु।
अहिले त देख्नुभयो नि फोहोर होइन? बालेन शाहले ल्याएर यहाँ राख्नुभयो,
खोइ अब कसले आएर झारेछ, मैले अहिले त झारेको देख्दैछु, अझ सामान त देख्दैछु।
चिन्नुहुन्छ बालेन शाह?
अब कहाँ म ऊ कहाँ छ, म कहाँ छ, कहाँ म हेरेछु।
हो काठमाडौँको मेयर हुनुहुन्छ। यो के बोक्नु भएको हजुरले चाहिँ सर?
हो, मेरो त त्यो म कबाडी काम गर्दैछु। हजुर हजुर।
ए कबाडी काम। अनि यो फोहोर फालेको देख्नु भएन त्यसो भए? अहिले फोहोर चाहिँ देख्नुभयो तपाईँले?
अहिले त फोहोर देख्दैछु, अहिले त देख्दैछु, फालेको देख्नु भयो।
ए अघि फालेको देख्नु भएन। ए हामी यहाँ स्थानीयसँग सोध्दैछौँ, यो जुन एउटा साङ्केतिक रूपमा महानगरपालिकाको जुन बालेन शाहले फोहोर फालेका छन्, यहाँ ल्याएर धुलो फालिदिनु भएको छ। शुभ नाम सर तपाईँको?
त्यो मेरो प्रदीप कार्की।
हजुर, महानगरपालिकाको बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम राम्रै लाग्छ, ठिकै लाग्छ।
मेयर बालेनको काम होइन, जुन एउटा परिवर्तन गर्दैछन्।
हजुर हजुर
यो सडक डिभिजन कार्यालय, यो जुन सडक विभागको अगाडि फोहोर उहाँले धुलो फाल्नु भएको छ नि, थाहा पाउनुभयो किन हो?
हजुर।
खोइ म त अब बाटोमा आउँदै थिएँ, अहिले चाहिँ थाहा पाएँ।
है?
हजुर, मैले त देखिनँ।
देख्नुभयो उहाँ तपाईँले? देख्नु भएन होइन?
हजुर,
यो साङ्केतिक विरोध पनि हो, कतिपय असहयोग भयो होला।
होइन, बालेन शाहले त अब राम्रै काम गर्नुभएको छ। अब त्यस्तै अब युवाहरू त्यस्तै मान्छेहरू अब देशको लागि चाहिन्छ पनि, खाँचो पनि छ।
हजुर,
अब यी बुढाखाडा भन्ने काम छैन, यिनलाई लात हानेर लखटे हुन्छ कि।
खोइ त जनताले तुम शरणम, अब जनता
अब जनता पनि यस्ता भेडा भयो क्या। अब एक गिलास रक्सी र तपाईँको 2 पिस मासुमा बिक्ने भएर पनि यस्तो भयो हो होइन।
होइन त। हजुर, यो बालेन शाहले यो ल्याएर धुलो फालेको देख्नु भयो नि तपाईँले
अब समाजमा मैले यो त देखिनँ, म त भर्खर आउँदैछु।
होइन? महानगरपालिकाले भनौँ, महानगरपालिकाको गाडीले हो होइन? यो चाहिँ सङ्घीय सरकारका कतिपय निकायले सहयोग नगरेकाले, विरोध काममा अवरोध गरेकाले
ए मा होइन, यसरी बाटोमा फाल्नु त गलत हो होइन, फाल्नु त हुँदैन
उहाँको गेटमा अवरोधलाई आवतजावतलाई समस्या छैन नि त, जसले असहयोग गरो।
होइन। त्यस्तो भनेर हुँदैन नि, आवत जावतमा समस्या छैन भनेर हुँदैन नि।
हजुर
अब यो धुवाँ धुलो भनेको त सबैलाई अब हामीलाई भनौँ न सबैलाई लाग्ने कुरो हो नि त।
हजुर, हो ठिक हो, एउटा साङ्केतिक विरोध पनि हो।
रोग भन्ने कुरो सानो ठुलो भन्ने छैन। हजुर
अब उहाँहरूले कतिपय सम्बोधन गर्ने विषय छ भने सुनिदिउन् होइन?
हजुर, त्यही हो त्यही हो।
के भन्नुहुन्छ, बालेन जस्तो चाहिन्छ त्यसो भए देशमा?
बालेन जस्तो दुई चारजना भयो देशै अर्कै हुन्थ्यो। अब बालेन शाह, अब हाम्रो रवि लामिछाने जस्तो भयो अलिक।
हो पेल्छन् त ऊ लडाका लडाइ छन् सर
अब त्यही लडाउने भने एउटा एकछिन गगने उफ्रिया हो, त्यो गगने उफ्रेर केही पनि हुँदैन।
होइन? उहाँ पनि प्रभावशाली नेता हो, गगन थापा भन्नुहोस् न।
प्रभावशाली अब पहिले थियो, अब युवाको बेला थियो, ऊ सबै भुँडी फुटाउने मात्रै हुन्, देशको लागि गर्ने कुनै पनि होइनन्, जनताको लागि कुनै पनि छैनन् होइन।
हो
अब दुनियाँ अब के भन्ने, यिनीहरूको कुरा गरेर साध्य छैन क्या, वाक्क दिक्कै छ।
है, वाक्का दिकै छ यी नेताहरूबाट केही परिवर्तन।
अब हामी जस्तो सोझा साझालाई काम गरेर खान गाह्रो छ होइन। अब यस्तो कुरामा चाहिँ उनीहरू पोइन्ट लिँदैनन्।
हो
अब कसको दुईवटा नागरिकता छ, कसको दुईवटा पासपोर्ट छ, त्यतापट्टि मात्रै लागेर अब कुदिरहेका छन् होइन।
हजुर, हो ल हो ठिक हो। के भन्नुहुन्छ यो समग्र देशमा देशवासीलाई भन्नुहोस्।
अब देशवासीलाई के भन्नु, अब सबै मिलिजुली गरौँ होइन।
हो
अब यत्रो युवाहरू अब खाडी मुलुक गइरहेछन्, अब हामी पनि जाने स्थिति आइसक्यो।
हो
अब 20-25 हजारको तलबले हजुर यहाँ बाँच्न धौधौ छ। अब 800-900मा खाएको चामल अहिले हजुरको 2500 3000 पुगिसक्यो होइन।
हो हो
अब 20-25 हजारको तलबले एउटा 3-4 जनाको फ्यामिली पाल्न धेरै गाह्रो छ होइन। अब यस्तो कुरोहरूमा चाहिँ अब सरकारले अब केही पनि निहालेको छैन होइन। अब यिनीहरूको खालि कुर्सीको लागि ताना तान, हाना हान, मारा मार।
हो। अब हेर्नुहोस् न, एउटा स्वतन्त्रबाट निर्वाचित मेयरलाई अड्काको अड्काइ छन्, विभिन्न ठाउँमा फोहोर फाल्न लगो त्यहीँ अड्काउलान् होइन, अनेक ठाउँमा बाधा अड्काउ फुकाइदेऊ, केही कानुन बनाइदेऊ, यो फोहोर राम्रोसँग व्यवस्थापन गर्छु भन्दा पनि अड्काएकै छन्।
हजुर
सार्वजनिक जग्गा मिचेर खाएकै रहेछन्, कतिपय ठाउँमा डोजर चल्दैछ, बालेन शाहले चलाउँदैछन्।
हजुर, होइन, यो चलाएको त राम्रो कुरो हो नि। अब सरकारी जग्गा कतिपयले हडपेर खाइरहेका छन् होइन।
हो हो
अब त्यो त हाम्रै सम्पत्ति हो नि त, हाम्रै देशको सम्पत्ति हो होइन।
ल धन्यवाद धन्यवाद।